दर्शकवृन्द, यतिखेर मेयर हर्क साम्पाङ विवादित यो च्यानलिङमा आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। यो अहिले हामी सेउतीको बगरमा छौँ। यहाँ सबैजना भेला भइराख्नु भएको छ, गाउँले जनताहरू सबैजना यसरी वारिपारी 5 र 15 हुनुहुन्छ यहाँ। यसरी यो च्यानलिङ गर्ने कार्यक्रममा चाहिँ विवाद आएपछि, वनको र कुरा आएपछि चाहिँ यो तरिकाले हुँदैछ है।
यो हाम्रो खै त अध्यक्षज्यू नमस्कार है, सन्चै हुनुहुन्छ नि सबैजना?
ल
नमस्कार। खोइ अध्यक्षज्यू कता जानु? धेरै खै ए यहाँबाट यता गयो भने ए यसलाई सच्याउँ न त, बिचबिचमा गरौँ होइन, यता उयो गरौँ भइहाल्छ त। ठुलो कुरो भयो। नमस्कार है, नमस्कार।
म यहाँबाट
यो ए यताबाट ए तपाईँ ए वन फेरि ल स्वागत छ, स्वागत छ।
भेटघाट पनि भएको थिएन, भेटघाट पनि भयो
हो आउनु पऱ्यो नि त भेट्न। अनि हाम्रो धरानमा आएर धरानमा चाहिँ नि तपाईँ
होइन। अब यो अलि असारको धमाधममा आइपुग्यो कि हजुर अलिक व्यस्त हुनुहुन्छ होला, एक दुई दिन पछाडि जाने भनेर।
ठिकै छ। यसो चाहिँ गर्नुपर्ने हो कि यो अलिकति उ नै भएछ कि मैले बुझ्दा होइन। खै त अध्यक्षज्यू यो बिचबाट चाहिँ गर्नुपर्ने होइन, बिचबाट चाहिँ यसो लग्यो भने यता पनि जाँदैन यता पनि जाँदैन होइन। यो यस्तो आयो भन्ने कुराले अब्जेक्सन भयो हो। यसलाई सच्याउँ नि त होइन, बिचबाट लैजाउँ, बिचबाट लैजाउँ होइन, बिचबाट लगेर यता बिचबाट प्राविधिकलाई पनि बोलाउँ होइन, प्राविधिकलाई पनि बोलाउँ।
यताबाट त उता गइहाल्छ नि खोला झन् उयो त धेर भयो भनेर यस्तो वादविवाद हुँदैछ।
प्राविधिकले हेर्छ कि अब तपाईँ हामीले
यसो गरौँ न, के अरे
अनि यो त बिच त अनि उता पनि हुनु पऱ्यो नि त, नाप्नु पऱ्यो नि त नि, आँखाले हेरेर बिचमा नाप्नु पऱ्यो नि त, प्राविधिक ल्याउनु पऱ्यो नि त हौ।
अनि धेरै आएको छ नि त यता त, त्यसो
कताबाट
उही त्यो पहिलाको त्यो जालीको यस्तो यस्तो गरेर यसरी जानुपर्ने हो, अनि यो त धेरै आयो नि त सर।
दुईतिर नापेर बिचमा खन्ने हो नि त नि। त्यो प्राविधिक इस्टिमेट केही छैन,
अनि
यो ठिक छ,
ड्यामको ड्याम भन्दैमा 3-4 भन्दैमा त्यो पनि
प्राविधिक हिसाबले गर्ने हो।
त्यसलाई सच्याउँ न होइन,
पाइयो।
अब यस्तै हो भने त अन्त हाम्रो यताको
तपाईँहरूले ऊ नगर्नुहोस् कि
होइन, हामी
सबै
होइन,
विरोध गरेको
जान्छ।
त्यसलाई सच्याएर लैजाउँ।
होइन कि मेयर साहब, तपाईँले के भन्छ, विरोध गरेको होइन कि प्राविधिक ल्याउने नाप्ने हो, 35% छोडिदिनु, बिचमा 30 खनिदिनुहोस्,
ल 35-35 छोडेर
दुईतिर 35 70 पो, बिचमा 30% खनिदिनुहोस् त, बरु 3 फिट गएर खन्नुहोस्, फरक परेन त्यो चाहिँ।
प्राविधिकलाई पनि बोलाइहाल्छु ल। ल ठिक छ। त्यो छ के अरे तपाईँहरू मिल्नु न है।
हामी त मिल्ने हो,
ल खुसी, ल खुसी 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 अब गरौँ है त।
विरोधको कुरो होइन, तर हाम्रो चाहिँ एकपट्टि मात्र खनेर खोला यता आएको देखेर मात्र रोकिएको क्या हामीले।
ए हो ल ठिक छ, त्यसो भने गरौँ है त। ल
प्राविधिक बोलाउनु, त्यसपछि नापजाप गरौँ, विवादको कुरै छैन। यो बस्तीमै छिर्छ खोला, फेरि ठुलो माथि आइसक्यो।
ए दुइटै अध्यक्ष आउनु।
ल
35-35 दुईतिर छोडिदिनु, 30% बिचमा ल्याएर आउनु।
यसको विथ लिनुपर्छ, बिचबाट लैजाउँ त ठिक छ।
यताको त डिलबाट, यताको डिलबाट नाप्यो,
प्राविधिक त्यही हो नि त माग, ल त्यसै गरौँ ल है। म प्राविधिकलाई बोलाउँछु, त्यो नापेर होइन तपाईँहरूले भनेअनुसार गरेर मात्रै यहाँनिर खन्ने काम गरौँ है त।
प्राविधिकले गर्ने।
त्यही भनेको,
ल त्यही गरौँ है।
हामीले विवादै निकालेको।
ल त्यति भए भइगयो त। कता हो तपाईँ?
सेन्टर भन्दा पनि हामीले चाहिँ
यो त हाम्रो त उहिले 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 बाजेको पालाकोदेखि लगाएको
सेन्टर भन्दा पनि तपाईँको
हाम्रो त अनि यो त।
जुजुबारी हो, सुजुबारी हो, जालीबाट अनि यो डिलबाट नाप्नु।
भनेपछि तपाईँहरूको माग अनुसार उताबाट कति मिटर यताबाट कति मिटर होइन, सजिलो हुन्छ नि त नलगाउने।
यो खोला आधी आधी गरेपछि सजिलो भयो नि त सर। 15ले नै आरोप नलाउनु, 5ले नलाउनु, सकिगयो त होइन।
हो हो,
किन उ गर्नु, त्यो ठुलो कुरै होइन, आधी आधी गरौँ न। अब दाजुभाइ छुट्टी हो, अंश बन्डा गरौँ न।
आधी आधी गर्दा भइहाल्छ नि।
ल बडाइ छोटो
बिचबाट
मिलेर मिलेर अंश बन्डा भन्नाले।
मिठो। खास के होइन, यो खोला चाहिँ अब यता 5 नम्बर नि यो बस्ती जोगाउने भनेर गएर मेयर साहबको सहमतिमा गरेको, तर पनि अब हिजो साथीहरूले यो भएन बिचबाट लैजाउँ भनेको थियो। अनि मैले भने बिचबाट लैजाउँ त भनेर गर्दाखेरि हुन्छ भनेको थियो। पछि साथीहरूले अलिकति यो यता बढी पेलियो भनेर अनि बिचबाटै गर्ने भन्ने
यतापट्टिले
15 तर्फ चाहिँ अलिकति बढी पेलियो।
पेलियो भने साथीहरूको गुनासो आयो। अनि अबको मैले बिचमा देखेँ चाहिँ
ए
साथी हो त
खोलाले आधी आधी गरौँ, अनि 5ले पनि 15लाई दोष नलाउने।
एकछिन यता सुन मरे। एकछिन त्यो तपाईँहरूको फुदो बन्द गर्नु एकछिन। तपाईँहरूलाई के के छ सुरक्षाकर्मी यहाँ तपाईँहरू को को हुनुहुन्छ? हामी 5 को अध्यक्ष उहाँ चिन्नुहुन्छ मानप्रसाद लिम्बू, म 15 को अध्यक्ष। हाम्रो कुरा सुन्नु,
सुन्नु सुन्ने।
कानुनी राज्य हो, कानुन मान्नुपर्छ, कसैले बल जब्त गर्नु हुँदैन। सरकारका 21वटा मन्त्रालयभित्रको ऐन अनुसार जानुपर्छ। कसैले तागत बढी होला, कसैको धेरै बोल्ला, त्यसले काम लाग्दैन। अहिले सुशासन भनेको के हो पहिला गएर हेर्नु। नेपालको संविधान 2072 भित्र स्थानीय सरकार सञ्चालन ऐनको मार्ग प्रशस्त गरिएको छ। त्योभित्र रहेर हामीले काम गर्नु, त्योभित्र काम गर्दाखेरि कसैले कसैलाई यो मेरो भन्ने होइन, बागडोर कसैको छैन। अहिले स्थानीय सरकार सञ्चालन ऐनमा खोला नाला यो सार्वजनिक जग्गाहरू सबै चाहिँ नि त्यसलाई समन्वयकारी भूमिका निर्वाह गर्दै काम गर्नुपर्ने हुन्छ। त्यसो हुँदा नगर प्रमुखजी यहाँ आउनुभएको छ, भिडभाडमा युनिफर्म लगाएर देखिएन, भर्खरको हेन्डसम देखिन्छ, चटक्क परेको युवा, अलिक म छिपिएको, अनि हामी मिला। त्यसो हुँदा तपाईँहरूले बुझ्नुपर्छ कुरा। यो भर्खर एउटा सर्दुको मिलिया छ, फेरि अर्को के अरे फन्डा चाहिँ सेउती, यसो गर्नु हुँदैन। सेउती हुँदै लेउती जाने हो, कसरी जाने त्यो सूत्र हेर्ने हो। त्यस कारणले यो समस्या समाधान गर्दै जाने नगर प्रमुख वडा अध्यक्षहरू फेरि दुलो पार्दै जाने, त्यो बाँसोको रूपले युग छैन अहिले। त्यसो हुँदा नगर प्रमुखज्यू वडा अध्यक्ष हामी दुईजना आएका छौँ, सल्लाह सहमति गर्ने, अनि यसलाई कसरी जाने, यसको सिस्टम प्रक्रिया छ, इन्जिनियर छ, यसलाई कसरी लाने, दुईतिर पर 15 नम्बर र 5 नम्बरको जनप्रतिनिधि पहिला बस्नु, नगर प्रमुखज्यू माथि कुर्सीमा बस्नुहुन्छ, उहाँलाई ल्याउनु हुँदैन यस्तोमा। विवादमा सरकार प्रमुख उहाँ त मुख्यमन्त्री हो, उहाँको आफ्नो पदीय जिम्मा हुन्छ, उहाँको तरिका हुन्छ, उहाँको आफ्नो सिस्टम हुन्छ, प्रक्रिया हुन्छ, अन्तिम निर्णय उहाँले गर्ने हो।
सही कुरा।
हरेक कुरामा मेयरले ल्याएर विवाद ल्याएर अनि हाङ्गामा गर्ने, फेसबुकमा वार त्यसो नगरौँ। यो युग लडाइँ गर्ने होइन, कि त हानहान गर्नु पऱ्यो, फेसबुकमा वार गरेर भुँडी छेडेर हैरान छ, त्यसो गर्नु हुँदैन।
हो हो,
त्यस्तो गर्नु यो जतिको पदमा हाम्रो अब 1.5 वर्ष छ, अनि 1.5 वर्ष हामी अझै सडकमा लाने काम कति गरिरहेको छ नगर प्रमुखज्यूले, कति गरेको छ वडा अध्यक्षले, हावा हुन्डरीमा दुबईमा कहाँ बसिरहेको छ, के गर्यो, 15 नम्बर देखेको छ, धरान देखेको छैन, खालि फेसबुक हेरेर मनपरी गर्नु हुँदैन।
सही कुरा।
So that what is cat, so that what is cat. त्यसो हुँदा त्यो म के भने यसलाई हामी जो 5 को र 15 को बस्छौँ, टोल विकास संस्थाहरू बस्छौँ, यसलाई पहिला पनि यो माथिल्लो च्यानल गर्दाखेरि सीमाङ्कन गरेका छौँ अध्यक्ष, इमान्दार उहाँ फेरि लिम्बू सिधा हुन्छ, लिम्बू यस्तो यस्तो हुँदैन, मान्छे यस्तो गरेर यो बाङ्गो पार्दैन।
अब
हामीहरू त्यो लक्कछप्प गर्दैनौँ। हामीले पहिला पनि यो विवाद हुँदाखेरि खेदाखेद हुँदा यसो गरेर च्यानल मिलाउनेमा यसलाई गरेका छौँ। अहिले वन ऐनले के भन्छ, 21वटा मन्त्रालयभित्र एउटा वन ऐन कडा मन्त्रालय छ, उसँग समन्वय गर्नु पर्यो। सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयको नगर प्रमुख उहाँ, वडा अध्यक्ष हामी। त्यस कारणले समन्वयकारी भूमिका निर्वाह गर्दै अगाडि बढ्नलाई वडा अध्यक्ष द्वय सल्लाह गर्छौँ, नगर प्रमुखज्यूकोमा जान्छौँ। यो विवाद झन्डै झन्डै गजाङ गुजुङ नगरिदिउँ ल हजुर, हामी बस्छौँ, सल्लाह गर्ने मौका दिनु होला हजुर। मैले यति राखेँ हजुर।
ल ठिक छ।
ल
अब मैले के भने है त, अब यो हाम्रो अध्यक्षज्यूले धेरै राम्रो कुरा गर्नु, दुई साइडकै मान्छेहरू भेला हुनुभएको छ होइन। अब यो चाहिँ के गर्ने भन्दाखेरि प्राविधिक ल्याउँ, प्राविधिक लिएर अब यहाँनिर तपाईँहरू दुवै पक्षको मान्छेहरू झगडा नगर्नुहोस् होइन। अब यो बस्ती जोगाउने, यो चाहिँ नि के अरे तलतिर बन्दै गरेको पार्क, त्यो अब वनका तपाईँको चाहिँ कर्मचारी सबैजना आउनुभयो होला जस्तो लाग्यो मलाई।
छ
त्यो तलको त्यो तपाईँको चाहिँ नि त्यो जाली लगाएको छ नि, त्यो चाहिँ वन कार्यालयले नै दिएको बजेट है फेरि है, त्यो पनि हो, यो हामीले लगाएको होइन। वन कार्यालयले त्यो चाहिँ नि तपाईँको उसमा हेर्दा हुन्छ, वन डिभिजन माथि गएर चाहिँ वन संरक्षण गरेर एउटा पार्क बनाउने भन्ने किसिमको उसमा चाहिँ उहाँहरूले नै दिनुभएको हो। यसमा फेरि तलमाथि अन्डरस्ट्यान्डिङ नहोस्, त्यसले गर्दाखेरि त्यो तपाईँहरूले पनि लगानी गर्नुभएको छ विभागीय हिसाबले। त्यसले गर्दाखेरि अब दुई साइडबाट कति तान्ने यता, कति यता तान्ने, बिचमा होइन कति खन्ने भन्ने बारेमा चाहिँ प्राविधिक उ गरेर अगाडि जाउँ न होइन।
यसमा चाहिँ तलमाथि तपाईँको चाहिँ अब यो के अरे यता मेरो गयो उता मेरो गयो भनेर के अरे भन्यो भन्दाखेरि त्यो गरौँ न त है त।
ठिक छ साथी हो, नरपन्चु भनेको ताली पड्काइदिउँ। हो, यो हो नि तरिका, यसरी हो।
ल ल सबैजना होइन चाहिँ नि सबैजनाले सकारात्मक भूमिका खेलिदिनु होला है।
मेयर साहबले भन्नुभएको सकारात्मक सोच लिएर आउनु पर्यो, नकारात्मक होइन।
सकारात्मक सोच लिएर आउनु पर्यो।
ल ल हजुर ल
ल
हस् मेयर साहबलाई झन् खुसी लाग्यो हजुर।
ल ल ल ल ल है के अरे हाम्रो दुईजना
ल अध्यक्षज्यू केही छ भन्नु कुरा? हो मेबी। ल ल मिडिया कर्मीज्यूहरू बाङ्गो टिङ्गो नगर्नु, टाउको चट्टै काटेर भुँडी फ्याँक्ने काम नगर्नु हजुर।
बाङ्गोटिङ्गो नगर्नु, बाङ्गोटिङ्गो नगर्नु है,
भ्युजमा होइन न्युजमा जाउँ हजुर, न्युजमा। ल।
बाङ्गोटिङ्गो नगर्नु।
ठिक धन्यवाद।
हामीले।